सिलसिलामा 7:45तिर हामी भित्र छिर्यौँ। दुई चारवटा ढुङ्गा त फाल्नुभयो, हाम्रो केही साथीहरूलाई लाग्यो, घाइते हुनुभयो र यो 79 सालको विजया दशमीको उहाँहरूले ढुङ्गा हान्दै गरे पनि उहाँहरूलाई हार्दिकतापूर्वक दसैँ आनन्दले मनाउनुहोस्। दसैँपछि उहाँहरूको चाहिँ अलिकति खुल्ला चेतना पलाओस् र उहाँहरू पनि हाम्रो सहयोगी बन्नुहोस् भन्ने अपेक्षासहित उहाँहरूलाई शुभकामना धन्यवादै दिन चाहन्छु।
केही साथीहरू घाइते हुनुभयो, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, कतिजना घाइते हुनुभयो अलिकति भनिदिनु न।
दुईजना साथीहरू सामान्य घाइते हुनुहुन्छ। अब कतिलाई चाहिँ अब कस्तो हो भने केही मान्छेलाई चाहिँ यसैको कारणले पो, यिनीहरूकै कारणले पो हामीले चाहिँ बाटोमा बस्न पाएनौँ, गरी खान पाएनौँ भन्ने एक खालको आक्रोश व्यक्त गरे हो। त्यो चाहिँ अराजकता हो। एकजना साथीको थोरै टाउकोमा चोट लागेको छ, एकजनाको पातोमा अलिकति भित्र दुखो भन्नुभएको छ। अब त्यो एक्सरेहरू हेरेपछि कतिसम्म भएको हो भन्ने कुरा चाहिँ त्यो पछि थाहा हुन्छ। अब एउटा सुरक्षाकर्मी भएपछि चाहे जुनसुकै सङ्गठनमा रहेर काम गरे पनि एउटा सुरक्षाकर्मी जनताको सेवामा जानै पर्छ, खट्नै पर्छ। अब कहिलेकाहीँ अङ्गभङ्ग पनि हुनसक्छ, जीवन पनि चाहिँ खतरामा पर्न सक्छ। अब यी सबै कुराहरू एउटा सुरक्षाकर्मीलाई सामान्य नै लाग्छ। मेयर साहबको पनि हामीप्रति चाहिँ एउटा अपेक्षा छ, त्यो हामी पुरा गर्ने दिशामै खट्छौँ।
सर स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
सर आज पनि नियमित ड्युटीमा हुनुहुन्छ, बिहानैदेखि खटिराख्नु भएको छ होइन? आज सरहरूमाथि अलिकति ढुङ्गामुढा पनि प्रहार भयो, के भयो अलिकति यसबारे जानकारी गराइदिनु न।
होइन, त्यो यस्तो हो, अब यो असन अलि क्राउड एरिया भयो। अब एक थरी स्थानीय बासिन्दा अब नागरिकै पनि त्यो असन अलि सधैँ खुल्ला होस्, हामीलाई समस्या नहोस् भन्ने छ। अब हामी कामको सिलसिलामा 7:45तिर हामी भित्र छिर्यौँ, जहाँ चाहिँ 5-7वटा साइकलले चाहिँ अब बाटो अवरोध भएको, हामीले त्यही साइकलहरू चाहिँ पक्राउ गऱ्यौँ। अब केही चाहिँ त्यो सटरभन्दा बाहिर ओभरल्यापिङ राख्न नपाएर अथवा सडकमै फिजाउन नपाएर केही अलि अराजक उदण्ड स्वभावका मान्छेहरूले थोरै उत्ताउलो व्यवहार देखाउने, अब उनीहरूको चरित्रको कुरा भयो। अब अहिले पछि त उहाँहरूले पनि सम्झिनुभयो, बुझ्नुभयो, हाम्रा लागि नै हो, अब यो सहरकै लागि हो भन्ने महसुस गर्नुभयो होला। महसुस गर्नुभएको छैन भने पनि हाम्रो महानगर प्रहरी बलले उहाँहरूले ती कुराहरू महसुस गरेर उहाँहरू पनि सहयोगी बनिदिनुहोस्। यो सहरलाई सुव्यवस्थित बनाउने कुरामा, बाटोलाई खुल्ला राख्ने कुरामा, सडकपेटी अतिक्रमण नगर्ने कुरामा उहाँहरूको पनि चाहिँ शोचनीय चाहिँ एउटा चेतनाले काम गरोस् भन्ने यो दसैँको उपलक्ष्यमा म उहाँहरूप्रति दुई चारवटा ढुङ्गा त फाल्नुभयो, हाम्रो केही साथीहरूलाई लाग्यो, घाइते हुनुभयो र यो 79 सालको विजया दशमीको उहाँहरूले ढुङ्गा हान्दै गरे पनि उहाँहरूलाई हार्दिकतापूर्वक दसैँ आनन्दले मनाउनुहोस्। दसैँपछि उहाँहरूको चाहिँ अलिकति खुल्ला चेतना पलाओस् र उहाँहरू पनि हाम्रो सहयोगी बन्नुहोस् भन्ने अपेक्षासहित उहाँहरूलाई शुभकामना धन्यवादै दिन चाहन्छु।
ढुङ्गा मुढा खाँदै भए पनि तपाईँले शुभकामना दिनुभयो होइन? अब जस्तो अघि भन्नुभयो केही साथीहरू घाइते हुनुभयो, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, कतिजना घाइते हुनुभयो अलिकति भनिदिनु न।
एकजना साथीको थोरै टाउकोमा चोट लागेको छ, एकजनाको पातोमा अलिकति भित्र दुखो भन्नुभएको छ। अब त्यो एक्सरेहरू हेरेपछि कतिसम्म भएको हो भन्ने कुरा चाहिँ त्यो पछि थाहा हुन्छ। दुईजना साथीहरू सामान्य घाइते हुनुहुन्छ। अब कतिलाई चाहिँ अब कस्तो हो भने केही मान्छेलाई चाहिँ यसैको कारणले पो, यिनीहरूकै कारणले पो हामीले चाहिँ बाटोमा बस्न पाएनौँ, गरी खान पाएनौँ भन्ने एक खालको आक्रोश व्यक्त गरे हो। त्यो चाहिँ अराजकता हो।
जस्तो पछाडि जनताकै लागि खटिराख्दा, सेवा गरिराख्दाखेरि होइन, आफूमाथि प्रहार हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सर? अलिकति दुःख मनाउ त्यस्तो हुन्छ?
होइन, अब हामीले राम्रैका लागि गरेका थियौँ, यसो नगर्दै हुन्थ्यो भन्ने हुन्छ। अब एउटा सुरक्षाकर्मी भएपछि चाहे जुनसुकै सङ्गठनमा रहेर काम गरे पनि एउटा सुरक्षाकर्मी जनताको सेवामा जानै पर्छ, खट्नै पर्छ। अब कहिलेकाहीँ अङ्गभङ्ग पनि हुनसक्छ, जीवन पनि चाहिँ खतरामा पर्न सक्छ। अब यी सबै कुराहरू एउटा सुरक्षाकर्मीलाई सामान्य नै लाग्छ। अब कानुन छ, एउटा विधिले कारबाही हुन्छ, केही दुईजना मान्छेहरू पक्राउ पनि पर्नु भएको छ। अब यो चाहिँ कस्तो चाहिँ देखियो भने केही पसलमा काम गर्ने, पसलको आडमा पसल राख्ने, पसल बाहिर पसल राख्ने प्रवृत्तिका मान्छेहरू हामीले ओभरल्याप हटाउँदै गयौँ। ती मान्छेहरू चाहिँ केही जो भ्याली बाहिरका मान्छे हुन्, प्रपर स्थानीय दाजुभाइहरू त पछि सबै फर्किनु भयो। हामी टोटल असन, महाबौद्ध, जमल यो सबै एरियामा हाम्रो चाहिँ 27 वटा अध्यक्षज्यूसहित हाम्रो चाहिँ क्षेत्रको प्रमुख दिनेश अर्याल साहबसहित हाम्रो नगर प्रहरी बल प्रमुख एसपी राजु सरसहित सौहार्द रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो कामलाई पुरा गऱ्यौँ। अब केही चाहिँ उच्छृङ्खल टाइपका मान्छेहरूले होहल्ला अलिकति अशान्त, अब यो महानगरको यो कामलाई हैन वडा अध्यक्षज्यूको एउटा चाहिँ इच्छा, एउटा सहरलाई आफ्नो कार्यकालमा आफ्नो क्षेत्र आफ्नो वडा अलि व्यवस्थित बनाऊ भनेर उहाँले जुन सोच्नु भएको छ, हामीलाई चाहिँ दिनरात हौसला दिनुभएको छ, हामीसँगै आइदिनुहुन्छ, फोन गरेर पनि कोअपरेट गरिदिनुहुन्छ। त्यसकारण हामी यो सामान्य कुराले हाम्रो काममा, हाम्रो जोसमा, हाम्रो जाँगरमा कमी आउँदैन, आउने छैन। मेयर साहबको पनि हामीप्रति चाहिँ एउटा अपेक्षा छ, त्यो हामी पुरा गर्ने दिशामै खट्छौँ। अब घटनाहरू सामान्य रूपमा कहिलेकाहीँ घट्छन्, अब यसलाई यो आकस्मिक रूपमा बुझ्ने हो। अब एक्सिडेन्ट आकस्मिक नै हुन्छ, यो एउटा एक्सिडेन्टको रूपमा बुझ्छौँ। हाम्रो नेतृत्वबाट पनि त्यही खालको निर्देशन छ। अब नेपाल प्रहरीको जनसेवा वृत्तको प्रमुख डिएसपी साहब शालिग्राम पौडेलज्यूको नेतृत्वमा पनि टिम आयो, सहयोग भयो, सपोर्ट भयो। हामीले फुल स्पिडमै काम गर्छौँ, हाम्रो काममा कमी आउँदैन। अब कोही दुई चारजना उदण्ड अराजक मान्छेहरूले यसलाई बिथोल्न खोज्दैमा हामी हेरेसमेन्ट पनि हुँदैनौँ, किनभने हामीलाई वडा अध्यक्षज्यूहरू, हाम्रा जनप्रतिनिधि सबै चाहिँ जनप्रतिनिधिज्यूहरूले कोअपरेट गर्नुभएको छ, उहाँहरू मैदानमा आउनुहुन्छ। त्यसकारण हामीलाई काम गर्ने इच्छा शक्तिमा कमी महसुस गरेका पनि छैनौँ र गर्दैनौँ।
जस्तो अब त चाडबाड पनि हामी एकदमै दसैँ त घर दैलोमै आइसकेको छ होइन, यो बिचमा तपाईँहरू रेगुलर ड्युटीमा हुनुहुन्छ अथवा के गर्नुहुन्छ? बिचमा धेरै पसलहरू पनि खुल्न सक्छन्, अनाधिकृत रूपमा बाहिर संरचनाहरू पनि हुन सक्छन्, त्यो समयमा चाहिँ सर के गर्ने प्लानमा हुनुहुन्छ?
होइन, अब यस्तो छ, अब त्यो दसैँका लागि अब केही साथीहरू पालो मिलाएर बिदा पनि जान सक्नुहुन्छ। हाम्रो चाहिँ दुई चारवटा टिम बन्छ, त्यो टिमले अनुगमन गर्ने, मोनिटरिङ गर्ने गर्छ। अब हामी फुलपातीसम्म त फिल्डमै हुन्छौँ, फुलपातीको दिनपछि चाहिँ अब टिम वाइज हाम्रो क्षेत्रमा दुईवटा बन्ला, अन्त दुईवटा बन्ला, त्यसरी पालो मिलाएर बिदा बस्ने र टिम वाइज काम गर्ने कुरा नै हुन्छ। जहाँ नगरवासीहरूलाई समस्या हुन्छ, विपदका घटनाहरू, आकस्मिक घटनाहरू जे हुन्छन्, त बजार त अब त्यस्तो हुन्न, अब फुलपातीबाट अलि बजार कन्ट्रोलै हुन्छ, त्यति हामीलाई बजारको प्रेसर पर्दैन। अब अरू कुराहरू नागरिकको डे टु डे पर्ने आकस्मिक कुराहरू, विपदका कुराहरू, यस्ता घटना भयो भने हामीले हाम्रो इनर्जी, हाम्रो टिम त्यता परिचालन गर्छौँ हुन्छौँ।
गाडीमा दोहोरी गीत बजाउँदै हिँड्छौँ हामी, गाह्रो छ गाडीमा।
हेर्न सक्नुहुन्छ दर्शकबिन, व्यापारीले अटेर गरेपछि तपाईँको सामानहरू चाहिँ महानगरले उठाइरहेको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एकदम व्यापारीले अटेर गरेको अवस्था छ।
ल ल दाजु, यहाँ अलि भिडमा बुझ्नुहुन्छ। ल होइन, अब त्यहाँ यहाँ अनेक छन् दाइ, अब यो अलिक पछि बुझ्नुहुन्छ। होइन, अरू पनि डुब्नेवाला छन् क्या।
उद्धार भयो दाइ।
सामान केही गर्दैन हजुर, सामान केही गर्दैन, हामी डन्डी मात्रै गर्छौँ, सामान केही गर्दैन, सामान केही गर्दैन हजुर। यहाँ बाँकी छ हजुर, ल हेर्नुहोस्, यस्तो प्लाई हेर्नु त, ल यो, ल हेर्नुहोस् त, निकाल्नुहोस् भने हजुरलाई निकाल्नुहोस् है भने हामीले के भने होइन, निकाल्नु ल, निकाल्नु सामान।
म निकाल्छु भाइ।
यो भित्र बाहिर भित्र बाहिर डन्डी नगर्नुहोस् कि, निकाल्नुहोस् ल, ल निकाल्नुहोस्।
त्यो काट्न पाए हुन्थ्यो क्या अरू।
डन्डी तान्न पर्यो क्या।
है कृपया।
उता दुइटै डन्डी झिक्न भन त, यो खाली भएको चक्कु माग न, काटेर
मान्छे बोलाएर मान्छे बोलायो,
फ्रेम निकाल्नु पर्यो त्यो फ्रेम निकालिदिने हुन्छ। यो वालको उयो माथिको हजुर है हजुर। अलिअलि दुःख दिनु पऱ्यो, के गर्नु ल भयो ल भयो, ल सरहरूले गर्नुहुन्छ, ल अगाडि बढाउँ, अगाडि बढाउँ।
ल सिधै चली जाउँ, अब भोक लागिसक्यो।
निकाल्नुहोस् त।
बाहिरको
सबै निकालिदिनु।
सबै निकाल्यो हजुर। है हजुर।
उहाँले चाहिँ अब यतिसम्म चाहिँ बाटोमा मान्छे हिँड्न सजिलो हो, तर डिस्टर्ब नहोस्
हजुर, हो, सही हो, ठिक, एकदम ठिक।
त्यही भएर यहाँसम्म त
हामीले नि भन्न त भने तरले
हामीले त्यही भने हजुर।
नलगिदिनु न।
तपाईँको होइन यो।
कता हाम्रै हो?
होइन, अब लगिसक्यो, मिल्दैन कि।
ठिक छ, यसलाई निकाल्नुहोस् ठिक छ, ल अगाडि बढाउनु, निकाल्नुहोस्।
एक दिन एउटा नियम, अर्को दिन अर्को नियम।
भित्र बाहिर नगर्नुहोस् है।
गर्नु भने साटसुट्टो गरिहाल्नुहोस् न, तपाईँहरू हेरेर बस्नुहुन्छ कहिले।
के को लागि हो यो? के को लागि हो? यो निकाल्ने हो, यो निकाल्ने हो, हुन्छ यो निकाल्ने, यो निकाल्ने होइन।